त हेलो एन्ड गुड मर्निङ, के छ हजुरको हाल खबर? आनन्द साथीहरू नमस्कार, welcome to my channel. र आज चाहिँ हाम्रो हैन इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जामको बारेमा कुरा गर्न गइरहेको छु र रिजल्ट डेट पनि पब्लिस भइसकेको छ हैन। यति गते रिजल्ट आउँछ भनेर हजुरको इपिएसको वेबसाइटमा पनि देखाइरहेको छ। र तपाईहरु कतिको हैन उत्सुकता हुनुहुन्छ हैन रिजल्ट कुर्नलाई हैन, रिजल्ट चाहिँ कहिले रहेको छ, रिजल्ट डेट र कटलाइन कति हुन्छ, अब कटलाइन चाहिँ के 37 हुने त हैन, 37 हुने कटलाइन भन्ने जस्तो आइरहेको छ। अब तपाईहरु पनि होप गरौँ हैन, हाम्रो रिजल्ट डेट पनि एनाउन्समेन्ट भइसकेको छ हैन। र हजुरहरूको रिजल्ट डेट भनेको डिसेम्बरको 24 गते चाहिँ हजुरहरूको हैन रिजल्ट डेट चाहिँ हजुरहरूको रिजल्ट चाहिँ प्रकाशित हुन्छ। र कति बजे रिजल्ट आउँछ भन्ने कुरा चाहिँ रिजल्ट चाहिँ हजुरहरूको 7 बजेदेखि हैन 10 बजेभित्रमा हजुरहरूको रिजल्ट आइसक्छ हैन। प्राय 7 र 8 बजेको अथवा 10 बजेतिर आएको हुन्छ रिजल्टहरू, प्राय आइरहेको हुन्छ। तपाईहरु आशा गरौँ रिजल्ट पनि टाइममै आओस्, छिट्टै आओस् हैन। तपाईहरु हैन रिजल्ट डेट हेर्नको लागि कहाँ जानुपर्ने हुन्छ भने तपाईहरुको आफ्नो गुगल तथा गुगल क्रोममा जेमा गएर नै सर्च गर्न सक्नुहुन्छ हैन।
त म यहाँनिर हैन गुगलमा आइसकेँ हैन। गुगलमा आएपछि मैले के लेख्छु, इपिएस एचआरटी कोरिया भनेर लेखेपछि तपाईहरुको त्यहाँ हैन इन्टरफेस आइसक्यो। मैले क्लिक गर्छु, त्यहाँ इपिएस टपिक भनेर यताउति देखाएको हुन्छ। त्यहाँ हजुरले क्लिक गरेपछि अनि यस्तोवाला इन्टरफेस आउँछ है। तपाईहरुको देख्न सक्नुहुन्छ यो इन्टरफेस है। यो इन्टरफेसमा यस्तो यस्तो देखाएको छ। अनि हामीले चाहिँ जाने एनाउन्समेन्ट अफ टेस्ट डेटमा मैले क्लिक गरेँ। एनाउन्समेन्ट अफ टेस्ट डेट भनेको चाहिँ परीक्षा हेर्ने हो, तर हामी सेड्युलमा जाने हो है। सेड्युल भन्ने देखाएको हुन्छ हैन। यसमा चाहिँ परीक्षा कहिले सुरु भएको र कहिले रिजल्ट आउँछ भनेर देखाएको हुन्छ। नेपाल भनेर लास्टको हेर्नु त्यहाँ CBT third recommend of point Nepal system भनेर देखेको 2024 11को महिना 11 गते सुरु भएर 2024 12को महिना 24 गते रिजल्ट भनिएको छ है। र यो परीक्षा नोभेम्बर 11बाट सुरु भयो नि त हैन, कार्तिकको 26 गतेदेखि हैन, र पुसको 2 गतेसम्म चाहिँ एक्जाम भएको थियो। र त्यसपछि हैन तपाईहरुको एक्जाम सकेपछि चाहिँ रिजल्ट चाहिँ 2024 12को महिना 24 गते भनेर हजुरहरूको देखाएको छ है।
र अबको कटलाइन कति होला त, इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको कटलाइन कति होला, रिजल्ट डेट पनि एनाउन्समेन्ट भइसकेको छ। र अब हजुरहरूको कटलाइन कति होला त हैन, कतिको तयारी हुनुहुन्छ, 37ले आश गर्दा के हुन्छ, 37 स्किल टेस्ट गर्दा के हुन्छ हैन। तपाईहरुलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हैन, स्किल टेस्ट चाहिँ हजुरहरूले अहिले पैसा तिरेर चाहिँ नगर्नु होला। सेल्फ स्किल टेस्ट गर्न सक्नुहुन्छ, छाकिसके पनि भन्न सक्नुहुन्छ, आफैले लेखेर पढ्न सक्नुहुन्छ। र कलर भिजन टेस्ट पनि हैन मेरो युट्युब च्यानल भिडियोहरू रहेको छ, कलर भिजन पनि त्यहाँ गरेर हेर्न सक्नुहुन्छ। र तपाईहरुले के गर्न सक्नुहुन्छ भने क्रस क्वेसनहरू, पिक्चर क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, त्यो पढेर गर्नु होला। स्किल टेस्ट चाहिँ त्यसरी गर्नु होला। र कटलाइन चाहिँ 37 हुन सक्ने सम्भावना चाहिँ धेरै छ है। मेरो तर्फबाट चाहिँ 37 हुने सम्भावना धेरै छ हैन। आशा गरौँ कटलाइन पनि राम्रो होस्, तपाईहरुको हैन नतिजा पनि राम्रो होस् र तपाईहरुको कोरिया जाने सपना नै पुरा होस्। र रिजल्ट आएपछि स्किल टेस्ट सम्बन्धी अरू भिडियो पनि मेरो च्यानलमा रहेको छ, त्यहाँ पनि हेर्न सक्नुहोला। र नयाँ न्युज केही आएछ भने म तपाईहरुलाई हैन त्यो पनि कभर अप गरेर ल्याउने छु साथीहरू हैन। र आशा गर्दछु यो च्यानललाई तपाईहरुले सपोर्ट गरिदिनु होला, किनकि हामी हैन तपाईहरुको सपोर्टको कारणले, तपाईहरुको सब्सक्राइबको कारणले, लाइकको कारणले हैन म पनि हैन अलिकति मोटिभेट भएर त भिडियो पनि बनाउन सकौँ हैन। त आशा गर्दछु तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। हस्त खामसा हामी त bye bye, take care, have a nice day.